नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। श्याम दाई, आज मङ्सिर 3 गते बुधबार निकै रमाइलो चाखलाग्दो राजनीतिक घटनाक्रमहरू मुलुकमा विकास भएको छ र त्यस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिवेशमा पनि भएको छ। अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि सदाझैँ हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हामीलाई टिकाइराख्नको लागि यहाँहरूको नैतिक, आर्थिक र भौतिक सहयोगको लागि हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने हामी आशा र विश्वासका साथ श्यामलाई आरम्भ गरौँ। भारतीय सञ्चार माध्यममा एउटा आश्चर्य लाग्दो र अलिकति गम्भीर समाचार एउटा प्रसारण भएको छ। त्यो समाचार चाहिँ के हो त भनेपछि दिल्ली लाल किल्ला बम ब्लास्टको नेपाल कनेक्सन्स, यानि कि नेपालको बाटोबाट जुन आरडिएक्सहरू, विस्फोटक पदार्थहरू गएको छ भन्ने चाहिँ जो प्रचार समाचारमा आएको थियो, त्यस विषयमा सूक्ष्म अनुसन्धान गर्नका लागि भारत सरकारले इन्टेलिजेन्स ब्युरो अर्थात् आइबी र एटिएस अर्थात् एक्सन टास्क सेलको प्रतिनिधिहरू नेपालमा पठाएको छ भन्ने समाचार प्रकाशमा आएको छ।
सेल।
श्याम दाई, यसको विस्तृत कुराहरू के होला श्याम दाइले अलि व्याख्या गरिदिनुहोस्।
यसमा झाजी के भएको छ भने जति जति गहिरो रूपले यिनीहरू अनुसन्धान गर्दैछन् भारतमा, अहिले यसको एउटा डरलाग्दो रूप आएको छ। त्यो डरलाग्दो रूप के हो भनेदेखि यो भारतभरि चाहिँ डिस्टेबलाइज गरेर मुस्लिम्सहरूको वर्चस्व कायम गर्ने एउटा ठुलो षड्यन्त्र रहेछ। त्यतापट्टिको लाइनमा भारतले अनुसन्धान गर्दैछ र नेपाल पनि एउटा सनातनी राष्ट्र, हिन्दू राष्ट्र भएको हुनाले नेपाललाई पनि यिनीहरूले आफ्नो प्लानमा के कुन रूपमा जोडेको रहेछ भनेदेखि नेपाललाई कब्जामा लिन सक्दाखेरि भारतमा जुन यो हिन्दूको अहिले पुनरुत्थान भइराखेको छ सनातनीहरूको, त्यसमा एउटा धक्का पुग्छ भन्ने उनीहरूको सोचाइ छ। अहिलेसम्मको अनुसन्धानमा त्यतापट्टि गइराखेको छ। त्यसैले पनि मैले त भन्ने गरेको छु, अब यहाँ न्युजमा पनि आएको छ, यहाँ कन्भर्सन एकदम एग्रेसिभ रूपले चलिराखेको छ। मैले त यहाँ एउटा इन्जिनियर, नेपाली हिन्दू इन्जिनियर जो आफू कन्भर्ट भएको छ, त्यसले 400-500 जना स्टुडेन्ट्सहरूलाई पढाइराखेको छ। उनीहरूको मेन एट्र्याक्सन के छ भने अहिले नेपालमा साधारण मान्छेसँग आफ्नो पढाइ अगाडि बढाउनको लागि उनीहरूसँग आर्थिक स्रोतै छैन, पढाइ महँगो भयो, त्यताबाट फिनान्स गरेर उनीहरू एट्र्याक्सन गर्दैछन्। र बेस चाहिँ यिनीहरूले काठमाडौँ र तराईको पर्सादेखि लिएर उहाँसम्म के बर्दिया भन्छ क्यारे होइन, त्यहाँसम्म यिनीहरूले 4000 मदरसा र 400वटा मस्जिद बनाएको छ भन्ने रिपोर्ट छ यिनीहरू।
हजुर,
यो त हामीले पहिले पनि कुरा गरिसकेका छौँ। र उनीहरूको लुक्ने ठाउँ भनेको जस्तो हामी हेर्छौँ नि, त्यो जहाँ जहाँ मुस्लिम्सहरू एकदम कन्सन्ट्रेटेड भएर बसेका हुन्छन् ती नै उनीहरू लुकेर बसेका हुन्छन्, ताकि उनीहरूलाई ती मुस्लिम्सहरूले लुकाउन् र त्यहाँबाट भगाउन पनि सजिलो होस्। यो त प्याटर्न नै बुझिएको छ। यो जहाँसम्म आइबी र एटिएसको प्रतिनिधिहरू यहाँ नेपाल आयो भन्ने कुरा छ, हिजोको जी टिभी भारतको त्यो सुभाष चन्द्र भन्ने एकजना व्यक्ति छन् भारतका, एङ्कर होइन मालिकै हो जी टिभीको है, उनी बीजेपीको तर्फबाट राज्यसभाको चाहिँ मेम्बर पनि भइसकेका छन्।
एङ्कर ए
उनी प्योरली बीजेपी हुन्, एक सांसद पनि हुन् र बीजेपीको सपोर्टर पनि हुन्।
भनेपछि एक सांसद भयो।
त्यो न्युजमा मैले ब्रेकिङ न्युजमा चाहिँ यो आइबी र एटिएसको टिम नेपाल रवाना हो गया भनेर चाहिँ ब्रेकिङ न्युज देखेँ। दुईपल्ट मैले हेरेँ, तेस्रोपल्ट हेर्न खोज्दाखेरि त्यसलाई डिलिट गरेको देखियो। मलाई के लाग्छ भनेदेखि त्यो चाहिँ गभर्मेन्टको उसलाई भित्री कुरा थाहा हुन्छ, भारतीय सरकारको, ऊ अलिकता कन्फिडेन्सियल ग्रुपमा पनि पर्छ मोदीको, उसलाई थाहा भइसकेपछि उसले ब्रेकिङ न्युज चाहिँ दियो होइन। तर के भयो भन्नुहुन्छ भने यसले प्रतिकूल असर पर्छ भनेर चाहिँ निकालिदियो। किनभने हामी त हिन्दी टिभीहरू त हेर्छौँ नि, त्यो न्युज हेर्छौँ नि, म जस्ता मान्छे थुप्रै छन् जो इन्डियन न्युज फलो गर्छ। अब हामीले हेर्ने कुरा के छ भने के चाहिँ यसले यहाँ अनुसन्धान गर्छ, यिनीहरूसँग फिडिङ छँदैछ, यहाँ हजारौँ भारतीय एजेन्टहरू छ्यापछ्याप्ती घुमिराखेका छन्, त्यसमा त कसैलाई शङ्का छैन। अब यिनीहरूको इन्भेस्टिगेसनको पोइन्ट के हुन्छ भनेदेखि कहाँ कहाँबाट चाहिँ यो सुन आउँछ, कहाँबाट ड्रग्स आउँछ, कहाँबाट एक्सप्लोजिभ आउँछ र कस्ता कस्ता मान्छे नेपालबाट बाहिर जान्छन् र नेपालभित्र आएर उनीहरूको कहाँ कहाँ बेस छ, उनीहरूले हेर्ने यिनै चिज हो। र यसमा नेपाल गभर्मेन्ट र नेपालका यो 12 बुँदे जो नेताहरू छन् तिनीहरूको कुन रूपमा इन्भल्भमेन्ट छ। पहिले नेताबाटै सुरु गरौँ न।
हजुर।
नेताहरूले प्योरली पैसाको लागि गरेको छ कि उनीहरूले नोइङली यो चाहिँ भारत रिसाए पनि रिसाओस् तर भारतलाई पनि अप्ठ्यारो परोस् भनेर त्यो गेम प्लानमा ओली, शेरबहादुर, प्रचण्डहरूको पनि सहमति छ कि, यो चिज एउटा हेर्छ। अर्को चिज, नेपालमा यस्ता चिजहरू आउने ठाउँ भनेको मेन ठाउँ त्रिभुवन एयरपोर्ट हो। प्लस अहिले सुन चाहिँ चाइनिज बोर्डर हाम्रो उत्तरी ठाउँबाट बोर्डरबाट पनि आइराखेको छ। उनीहरूलाई कहाँबाट आउँछ त्यो चाहिँ थाहा छ। अब उनीहरूले इन्भल्भमेन्ट हेर्दैछ। अहिलेसम्म हामी कहाँमा सुनका स्मग्लिङ गर्ने मेन ग्रुपको नाइके अहिलेसम्म फ्ल्यास भएको छैन, तर भारतीयहरूले तिनीहरूलाई निगरानीमा राखी छोडेको छ र त्यो चिजको पुख्ता प्रमाण खोज्दैछ। अब त्यो गरेपछि के गर्ला भन्ने कुरा पनि छ। मलाई लाग्छ त्यसपछि यिनीहरूले उही जमिल शाहवाला या त किडन्याप गरेर लिएर जान्छ या थाहा नपाउने गरिकन सिद्ध्याइदिन्छ। दुईटामा एउटा कुरा। त्यसपछिको उनीहरूको के चाहिँ मकसद हुन्छ भने कहाँ कहाँ यिनीहरूको चाहिँ एक्जिट एरिया छ, कहाँ कहाँ यिनीहरूको सेल्टर छ, कसले कसले दिन्छ, त्यसलाई क्र्याकडाउन गर्नुपर्ने हुन्छ यिनीहरूले। जस्तो यो हाम्रो के अरे पर्सादेखि लिएर बर्दियासम्मका ती मदरसाहरूमा यिनीहरूले इन्भेस्टिगेट गर्छ, इन्भेस्टिगेट गरि नै राखेको छ, उनीहरूको राडारमा छँदैछ। त्यो गरेर त्यसलाई चाहिँ ब्रेकअप गर्ने त्यतापट्टि यिनीहरू जान्छ। र त्यो चाहिँ गर्दाखेरि कुन स्केलमा जानुपर्छ, मलाई लाग्छ सिन्दुर पार्ट 2 सुरु हुँदाखेरि एकैचोटि 3 फ्रन्टमा हुन्छ। त्यो त हामीले पहिले पनि कुरा गरिसकेका थियौँ कि भारतको सेना प्रमुखले अबको हाम्रो एक्सन भनेको सिङ्गल फ्रन्ट होइन, मल्टी फ्रन्टमा हुन्छ भनेको छ।
मल्टी फ्रन्ट भनेपछि पहिले पाकिस्तानलाई मात्रै गर्यो, बङ्गलादेश र चाहिँ नेपाल, यो तिनवटा ठाउँमा एकैचोटि गर्छ ताकि कोही पनि उम्किन नपाओस्। यो स्टेजमा हुँदाखेरि हामीहरूलाई नेपाललाई चाहिँ डिस्टेबलाइज नगरिकन उनीहरूलाई एलिमिनेट गर्यो, उनीहरूलाई सिधाउन सक्यो भने हाम्रो राष्ट्र कायम रहन्छ। तर तिनीहरूले रिटालिएट गरे या प्रतिकार गरेर लड्नपट्टि लाग्न थाल्यो भनेदेखि चाहिँ ठ्याक्कै गाजा हुने स्थिति पर्छ, जस्तो इजरायलको मजबुरी पर्यो नि त। एउटा कुरा त्यो। मलाई के लाग्छ भनेदेखि अहिले जसरी यहाँ एमालेहरू चम्किराखेका छन्, कङ्ग्रेस जसरी अनिर्णयको बन्दी भइराखेको छ र शेरबहादुर, आर्जु र ओली दुईटै तिनटै मिलेर अहिले जुन शक्तिले भारतलाई डिस्टेबलाइज गर्न खोज्दैछ र नेपालमा कब्जा जमाउन खोज्दैछ, त्यो शक्तिलाई यी दुईजना नेता, यी तिनजना नेताहरूको समर्थन छ भन्ने मेरो विचारमा भारतीयहरू कन्भिन्स छन्। खालि पुख्ता प्रमाण भन्छन् नि त, त्यो चाहिँ प्राप्त गर्न बाँकी छ जस्तो ठोस प्रमाण अघि त्यो भइसकेपछि त्यसपछि यिनीहरूले ओलीजीलाई कन्फ्रन्ट गर्छ, शेरबहादुरलाई कन्फ्रन्ट गर्छ र आर्जुजीलाई कन्फ्रन्ट गर्छ।
ठोस प्रमाण।
त्यस बेला चाहिँ यिनीहरूको 12 बुँदेको सिद्धिने ठाउँ बेला चाहिँ त्यो आउँछ जस्तो लाग्छ मलाई।
श्याम दाइ, यो हामीले विश्लेषण हिजो अस्ति पनि गरेका थियौँ। यो मतलब विशेष यो इन्डियाको यो इस्लामिक फाइनेटिस्टहरूको चाहिँ इन्डियालाई डिस्टर्ब गर्ने र डिस्टेबिलिट गर्ने भन्ने, र त्यसमा पश्चिमाहरू पनि छन् र अमेरिकनहरू पनि छन्। त्यस्तै इन्डियाको नर्थ इस्टमा यो चिकन नेकतिर पनि एक्टिभ छन्, त्यहाँ चाहिँ तपाईँको ग्यारिसनहरू पनि बढाएको छ।
बङ्गलादेशमा
बङ्गलादेशको र इन्डियाको बोर्डरमा त्यो ग्यारिसनहरू पनि बढाएको छ भने, ग्यारिसन भने चेक पोइन्टहरू बढाएको छ।
चेक पोइन्ट होइन, त्यो त फाइटिङ फोर्सै डिप्लोय गरेको।
त्यो फ्रन्ट लाइनै हो। अब त्यसमा चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ मिलिट्रीले चाहिँ गोप्य राख्दो रहेछ, तर मिनिमम चाहिँ तपाईँको चाहिँ एउटा एउटा चेक पोइन्टमा 200 भन्दा बढी नै आर्मी पर्सनेलहरू रहने रहेछ। अब एकजना हाम्रो दर्शकले पनि गरेको थियो, अब हिन्दुस्तानले त पहिलादेखि 2.5 वार फ्रन्ट चाहिँ 2 अब वार हुँदाखेरि 2.5 हामी लड्न तयार भएर बस्नुपर्छ भनेर भन्थ्यो। 2 पोइन्ट भनेको एउटा तपाईँको चाहिँ पाकिस्तान, अनि त्यति बेला अहिले त भारत र चिनको बिचमा त्यस्तो गहिरो असमझदारी छैन, अहिले त समझदारी राम्रै विकास भएर गएको छ, त्यो त व्यवहारमा देखिएको छ। कुनै कडा टिका टिप्पणीहरू भारतले पनि गर्दैन चिनको विषयमा र चिनले पनि भारतको विषयमा गरेको छैन। आपसी मिल्नुपर्छ, साउथ इस्ट एसियाको सुपर जायन्टहरू भनेको हामी नै हौँ, मिलेर जानुपर्छ भन्ने चिनको अहिलेको पछिल्लो बुझाइ त्यो रहेको मैले बुझेको छु। अब 2.5 को चर्चा गर्दाखेरि त्यति बेला चिनलाई पनि ल्याउँथ्यो, अब चिनको सट्टा अहिले बङ्गलादेश थप्यो। अनि 0.5 को हो त भनेपछि जो हिन्दुस्तानमा बस्छन्, जो पाकिस्तानको फेभरमा कुरा गर्छ, जो बङ्गलादेशको फेभरमा कुरा गर्छ, फेभर भने मतलब यस्तै जिहादी बम पड्काउने, अराजक गतिविधिहरू गर्ने, षड्यन्त्र गर्ने, अब षड्यन्त्रका प्लानहरू रचाएर अमानवीय कामहरू गर्ने, यस्ता मानवता विरोधी काम गर्ने भनेर भन्छ। एउटा दर्शकले राम्रो क्वेसन्स उठाएछ क्या, यी सबै चिजसित भारतले न्यु खोजेर अर्थात् लडाइँ गरेर त्यति क्षमता छ त भारतको? एक त भारतमा त्यसै त वेस्ट र अमेरिकनले भारतलाई टुक्रा टुक्रा गर्नुपर्छ भन्ने योजनाबद्ध रूपमा अगाडि बढिरहेको, त्यसैको लागि उसलाई अफगानिस्तानको यो बलगाम एयरबेस चाहिएको, त्यसैको लागि त्यहाँ त्यो बङ्गलादेशमा यो सेन्ट मार्टिन तपाईँको टापु पनि चाहिएको, त्यहाँ बेस बनाउनु परेको, ताकि चाहिँ उता साउथ चाइना सीमा पनि हेर्न सकोस् र यता इन्डिया पनि हेर्न सकोस् भन्ने सबै चिज भन्दाखेरि इन्डियासित त्यत्रो क्षमता छ त?
मिलिट्री माइटमा पनि छ त भन्ने चाहिँ प्रश्न उठाएको थियो कि सबैले एकसाथ भारतमाथि आक्रमण गर्यो भने त भारत त टुक्रा टुक्रा हुन्छ।
सही प्रश्न हो है, उहाँको जिज्ञासालाई हामी क्लियर गरिदिउँ न हगि।
अनि सन्दर्भ मिलेकोले मैले उठाएँ।
होइन, ठिक हो, ठिक हो। भारतले अहिले मोदीले के गरेको छ भने यो अहिलेको लडाइँ, अबको अपरेसन सिन्दूर 2 चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादी खिलाफ हुँदैछ।
म बिचमा मैले थपेँ। उहाँले के भन्नुभएको छ भने न्युक्लियर आर्सनललाई छोडेर काइनेटिक वारमा does India have that capacity भन्ने चाहिँ उहाँको आशय थियो कि।
म भन्दैछु नि त, यो इन्टरनेसनल सहयोगमा यो लडाइँ चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादको खिलाफ भइराखेको छ। त्यसमा इजरायल, बेलायत, फ्रान्स, जर्मनी, वेस्टर्न वर्ल्डको यतापट्टि अहिले BRC छ, भारत, रसिया र चाइना। अब उहाँलाई मेरो प्रश्न छ, यति भइसकेपछि भारतले सक्छ कि सक्दैन त्यो चाहिँ उहाँले नै कल्पना गर्ने कुरा हो। जहाँसम्म भारतको मिलिट्री माइटको कुरा छ नि, स्ट्रेन्थको कुरा छ, अहिले दुनियाँमा फाइटिङ फिट कुनै पनि आर्मी छ भने त्यो भारतको मात्रै हो।
हजुर।
हेर्नुहोस्, इभन रसियालाई युक्रेनमा अप्ठ्यारो परेको छ, चाइनिजहरूलाई भियतनामले हराएको छ। हेर्नुहोस्, धेरै पर जानै पर्दैन। चाइनिजहरू पनि अब एट्याक गर्न सक्ने स्थितिमा छैन। भारत किन फाइटिङ फिट भन्छन् नि त, होइन? फाइटिङ फिट किन छ भने ऊ 24 घन्टा एट वार भइराखेको छ। पाकिस्तानबाट, चाइनाबाट ऊ 24 घन्टा एलर्ट भएर बस्नुपर्छ। यो त मान्नुहुन्छ तपाईँ हगि?
हो।
ऊ डेली एक्सर्साइज मतलब फाइटिङ फिट भनेको मतलब ऊ तयार भएर बसेको छ, एउटा सर्ट नोटिसमा ऊ फिल्डमा ओर्लिन तयार छ। अहिले पाकिस्तानलाई उसले तीनटा फोर्सले घेरेर बसेको छ। नेभीले कराची बेसलाई कभर गरेको छ, उसले तपाईँको पठानकोट एयरबेसले र यो सेन्ट्रल इन्डियाको एयरबेस, भारतको एयरबेसले चाहिँ आकाशलाई कभर गरेको छ र ल्यान्ड फोर्स त बोर्डरमै छँदैछ। अब जहाँसम्म आर्मीको स्ट्रेङ्थ र नेपाल भारतको स्ट्रेङ्थ हो भने अहिले थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, वर्ल्डको सबैभन्दा बेसी पपुलेसन भएको देश हो, जहाँ 65 करोड मिडल क्लास छ। हेर्नुहोस्, 65 करोड मिडल क्लास छ त्यहाँ। त्यसले के देखाउँछ भने त्यसको जनसङ्ख्या कति सक्षम या आर्थिक रूपले सबल भइसकेको छ भन्ने कुरा पनि देखाउँछ।
हजुर,
अहिले भारत थर्ड लार्जेस्ट इकोनोमी हुँदा हुँदै पनि 75% आफ्नो प्रोडक्सन आफै कन्ज्युम गर्छ भारत।
जनसङ्ख्याको कारणले।
जनसङ्ख्या होइन, बाइङ क्यापेसिटी बढ्यो। तपाईँसँग पैसा नभए त गाउँ जनसङ्ख्या त पहिले पनि बेसी नै थियो नि त, प्रोपोर्सनेटली हेर्ने हो भने, होइन? त्यस कारणले भारत आज वर्ल्डको एउटा पावर भएर निक्लिएको छ र अहिले BRC भारत, रसिया र चाइना मिलेर युरोपियनहरू अमेरिकनहरूको फेस गरिराखेको छ। युरोपियनहरूले अमेरिकनको साटो भारतीयहरूलाई नै साथ दिइराखेको छ। त्यसमाथि ब्रिक्स छ। ब्रिक्स भनेपछि तपाईँको अफ्रिकन कन्टिनेन्ट भयो, त्यसपछि ल्याटिन अमेरिकाको ब्राजिल भयो, अस्ति गएर उसले अर्जेन्टिना गयो, अहिले अस्ट्रेलिया, इभन जापान र इस्ट एसिया टोटली भारतको पक्षमा छ। किनभने केही त्यहाँ भयो भनेदेखि भारत भनेको नेक्स्ट डोर नेबर हो, अमेरिका भनेको सात समुद्र पार हो, उसले आएर तपाईँलाई रेस्क्यु गर्दा नगर्दासम्म भारतले रेस्क्यु गरिसकेको हुन्छ। अहिले वर्ल्ड सिनेरियो नै चेन्ज भएको छ, भू राजनीति नै बेग्लै तरिकाले चेन्ज भएको छ। म भन्दैछु नि त, आज 19 तारिक हो, पर्सि 21 तारिक ऊ साउथ अफ्रिका जाँदैछ G20 को मिटिङमा। अहिले आज सायद जयशङ्कर रसियाबाट चाइना जाँदैछन्। त्यो G20 को मिटिङमा जयशङ्कर पनि जान्छन्। चाइना र भारत के अरे रसियाको र भारतको कुरा मिलिसकेपछि त्यही चिज मोदीको स्पिचमा यो हाम्रो दर्शकले पनि सुन्न पाउनुहुन्छ। फ्युचर प्लान उसले ती नै चकआउट गरिदिन्छ। हामीले चाहिँ के बुझ्नुपर्छ भने यो जुन यो खलिफात भन्छ नि त, मुस्लिम धार्मिक डोमिनेन्सबाट भारतलाई अस्थिर बनाउँदाखेरि त्यसको एउटा कडी हामी हो। सबैभन्दा डरलाग्दो कुरा त्यो छ। त्यसले हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि ठुलो प्रहार गरेको छ। यो भारतीय आइबी र तपाईँको एटिएसको फाइन्डिङमा यो 12 बुँदे नेताहरूले हाम्रो देशलाई कमजोर पार्नको लागि र यी फेनाटिक्स र आतङ्कवादीहरूलाई र अमेरिकनलाई कति साथ दिएको छ त्यसको यिनीहरूले अनुसन्धान गर्छन् र त्यसपछि यिनीहरूले एक्सन लिन्छन्।
एटिएस।
त्यो चिजमा चाहिँ ढुक्क परेर बस्छ।
श्यामजी, अब अलिकति घरेलु राजनीतिक प्रसङ्ग कोट्याउँ। हिजो यो विघटित प्रतिनिधि सभाका एमाले सम्बद्ध सांसदहरूको एउटा बैठक, संसदीय दलको बैठक भनौँ न, राखेको थियो। त्यहाँ चाहिँ मोदीजी के सरी ओलीजीले बडा रमाइलो रमाइलो चाहिँ कुराहरू गर्नुभएको छ।
ओली
त्यसमध्येमा इन प्रिन्सिपल्ली मेन्सन गर्नुपर्दाखेरि अब हाम्रो कानुनी प्रतिनिधि सभा पुनर्स्थापनाको कानुनी लडाइँ र सडक सङ्घर्ष एकसाथ सुरु हुन्छ भने मलाई लाग्छ यो हप्ताभित्रै
किन 6 गते नै छ नि।
महेश बर्तौलाजीको नेतृत्वमा होइन सुप्रिम कोर्टमा रिट पिटिसन, हजुर रिट पिटिसन हाल्न जाने भन्ने चाहिँ गर्ला, सम्भवतः यही हप्ताभित्र राख्ला।
ए उहाँ र अनि एकजना महिला,
त्यो उहाँहरूको आफ्नो प्रदर्शन त आफ्नो ठाउँमा छँदैछ। एकातिर यो छ, अर्कोतिर ओलीजीको हिजो के थियो भने मेरो शासनको अवधिमा भन्दा अहिले चाहिँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। त्यसमध्येमा एकजना मन्त्री कुलमान घिसिङको यो बिजुली डिलिङ प्रकरण, अब अहिले चाहिँ त्यही हो।
उहाँले नाम लिनुभएको छैन, मान्छेको चाहिँ नाम लिनुभएको छैन, काण्डको चाहिँ नाम लिनुभएको छ।
हजुर, कुरा त त्यही हो होइन। अनि त्यसपछि आएर हाम्रो अर्थमन्त्री रामेश्वर खनालजीले करमिना गरेको, उहाँ आफै कन्सल्टेन्सी भएको एउटा कम्पनीको करमिना गरेको विषयमा पनि उहाँले गर्नुभएको छ। र उहाँले चाहिँ साह्रै त्यसलाई भन्ने हो भने जर्नलिजमको ल्याङ्ग्वेजमा भन्ने हो भने नेकेडली कन्डेम भनेर भनिन्छ, एकदम नाङ्गो रूपमा त्यसको विरोध गर्नुभएको छ उहाँले। अहिले ओलीजीको फेरि पनि अब ओली पुराण चाहिँ सुरु भयो, 2-4 दिन चुप लाएर बस्नु भएको थियो।
यो पोलिटिकल एजिटेसन गर्नु त्यो उहाँले गिर्जाबाबुको नकल गर्दै हुनुहुन्छ होइन, त्यो के अरे संसद पुनर्स्थापनाको होइन, 62 सालको कुरा उहाँले दोहोऱ्याउन खोज्दै हुन्छ। हिस्ट्रीले त्यसरी रिपिट गर्दैन पोलिटिक्समा, किनभनेदेखि 20 वर्षमा दुनियाँ धेरै अगाडि बढिसकेको छ। त्यही गल्ती राजा ज्ञानेन्द्रले राजा आफ्नो बाउ महेन्द्र, राजा महेन्द्रलाई फलो गर्ने गर्दाखेरि आफै फेल खाए, राज संस्था नै सिद्ध्याए। त्यो चिज उहाँलाई नै छोडिदिउँ होइन। र अब उहाँले त्यो मौका पनि पाउनुहुन्न मेरो विचारमा, किनभनेदेखि अहिले भू राजनीति अर्कै दिशातिर गइसकेको छ। जुन दिन यहाँ सिन्दुर 2 सुरु हुन्छ त्यस दिन यिनीहरूको दिन सिद्धिन्छ। त्यतापट्टि त्योहरू मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा के लागेको झाजीले भने उहाँले आफ्नो पालोमा उहाँ के भन्नुहुन्थ्यो भने कहीँ पनि म भ्रष्टाचार देख्दिनँ, भ्रष्टाचारीलाई हेर्न पनि चाहन्न, मेरो अगाडि भ्रष्टाचारी टिक्न पनि सक्दैन, म भ्रष्टाचार गर्न पनि दिन्न, मेरो पालोमा केही पनि भ्रष्टाचार छैन भनेर आफू प्राइम मिनिस्टर हुन्जेलसम्म त्यही बक्दै हिँड्नुभयो, फलाक्दै हिँड्नुभयो, हो कि होइन? तर हिजो उहाँले के भन्नुभयो भने यसरी खुल्लम खुल्ला चाहिँ हामी कहाँ भएको थिएन, अलिअलि भए पनि खुल्लम खुल्ला भएको थिएन। त्यो कुरा सही भन्नुभयो। किन भन्नुहुन्छ भने यो 12 बुँदेको सबैभन्दा ठुलो उपलब्धि र उनीहरूलाई बचाएर राख्ने के हो भनेदेखि उहाँ कानुन बनाएर भ्रष्टाचार गर्नुहुन्थ्यो, जसलाई नीतिगत भ्रष्टाचार भन्छ, होइन? उहाँले गिरिबन्धुमा गर्नु भएन कि, उहाँले यमनी ओम्नीमा गर्नु भएन कि, ट्रस्ट नेपाल ट्रस्टको जग्गामा त्यो के गोकर्णमा गर्नु भएन कि, अहिले त एउटा मुद्दा बिउजिँदैछ क्यारे त्यो ट्रस्टको चाहिँ दरबार मार्गको, हो कि होइन, पक्राउ परिसकेका छन्।
पूर्व सचिव अर्जुन कार्कीलाई पक्राउ गरेर अनुसन्धान जारी।
अब यो बिस्तारी बिस्तारी उहाँलाई चाहिँ कब्जामा ल्याउँदैछ। जब कुनै जानवर पासोमा पर्छ नि, त्यो जति छटपटाउँछ त्यसै पासो कसिँदै जान्छ। बिस्तारी बिस्तारी अहिले 12 बुँदे पासोमा परेको छ। सबैभन्दा कसैले यो 12 बुँदेलाई सिद्ध्याउँछ भनेदेखि यो जुन खतरनाक खेल खेलेर हामीलाई भारतलाई डिस्टेबलाइज गर्ने र जुन हाम्रो आस्था, संस्कृति र सभ्यतामाथि चाहिँ यिनीहरूले प्रहार गरेर नेपाललाई कमजोर बनाएर भारतलाई त्यसको असरबाट चाहिँ अहिले भारतमा चाहिँ जुन किसिमको चाहिँ आतङ्कवादी गतिविधि भइराखेको छ त्यो त नेपालबाटै भएको छ भन्ने कुरा त आजभन्दा 6 महिना पहिले हामीले नै कुरा गरेको। 13 जना आतङ्कवादी पश्चिम नेपालको धनगढी साइडबाट चाहिँ नेपालको जङ्गल हुँदै भारतीय जङ्गल बहराइचमा समातिएको हो नि त। त्यसै मध्येमा एउटा नेपाली थियो, उसँग भएको डकुमेन्ट्स र उसको मोबाइलबाट जे जे सूचना पायो त्यसैको आधारमा अहिले यो आतङ्कवादीको जाँच र अनुसन्धान भइराखेको छ। त्यसैको आधारले ठुलो ब्लास्ट हुन नसकेको हो। त्यसकारण फाइनल ब्लो चाहिँ त्यहाँबाट आउँछ। तर ओलीजी भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ आफ्नै मुखले बताउनु भयो र नीतिगत भ्रष्टाचारलाई उहाँले पुष्टि गरिदिएको छ।
अब अलिकति यो नेपाली कङ्ग्रेसको राजनीतिको कुराकानी गरौँ। अझै पनि मङ्सिर 4 भनेको भोलि केन्द्रीय समितिको बैठक भोलिलाई छ। यो आलटाल सार्ने यस्तो काम मात्र गरिरहेछ। यसबिचमा हिजो एउटा महामन्त्री गगन थापाजीले भिडियो सन्देश जारी गरेको र त्यसको चाहिँ उहाँको चाहिँ मकसद के थियो भने न हामी झुक्छौँ न हामी झुक्किन्छौँ, महाधिवेशन निश्चित छ र कार्यतालिका मैले प्रस्तुत गरिसकेका छौँ भन्ने चाहिँ उहाँले एउटा भिडियो सन्देश जारी गर्नुभएको छ। यो लामो अन्तरालमा बैठक नबस्दाखेरि उहाँको बिचमा आएको यो भिडियो सन्देशको अर्थ के होला र त्यसबिचमा अपोनेन्ट नेपाली कङ्ग्रेसको एन्टी इस्टाब्लिसमेन्ट चाहिँ डाक्टर शेखर कोइरालाले पनि महाधिवेशन, नियमित महाधिवेशनले नेपाली कङ्ग्रेस टुक्रिँदैन, नेपाली कङ्ग्रेसलाई बलियो बनाउँछ भनेर चाहिँ त्यसैले नियमित महाधिवेशन अवश्यम्भावी छ, यसलाई टार्न सक्दैन भन्ने अभिव्यक्ति पनि दिएछ। अब त्यस्तै यो अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले विविध राजनीतिक दलका नेताहरूसित, नागरिक समाजसित निर्वाचनका लागि, शीर्षक चाहिँ निर्वाचनका लागि वातावरण बनाउन भनेर भेटघाट तीव्र गतिमा चलेको छ। त्यही सिलसिलामा नेपाली कङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरका नेताहरू, त्यसका अगुवाईहरू भनौँ न, गुरुराज घिमिरे लगायत अन्यलाई भेटघाट चाहिँ सुरु गरेको छ। यसको अर्थ के हो श्याम?
अब गभर्मेन्ट तर्फबाट पनि अलिकता सहयोग लिन खोजेको होला, कमजोर भइसकेपछि मान्छे जताततै हात समात्न जान्छ, हो कि होइन? म ओलीजी र शेरबहादुर र आर्जु एउटै मनस्थितिमा छन् जस्तो लाग्छ मलाई। आफ्नो पार्टीको कमान्डमा बस्न सकेन भनेदेखि यिनीहरूको कुनै किसिमको पनि अवस्था स्थिति रहन सक्दैन, हैसियतै रहँदैन। यिनीहरूलाई गल्लीको कुकुरले पनि चाट्दैन, हेर्नुहोस्, अरू त कुरै छोडिदिनुहोस्। त्यसपछि यिनीहरूको जिन्दगीमा पनि, ज्यानमा पनि, जिउ ज्यानमा भौतिक पनि यिनीहरूलाई ऊ हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ, खतरा हुन सक्छ। र अहिलेको भू राजनीतिले पनि यिनीहरू सेन्टर स्टेजमा आउँदैछन्। ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्रको यिनीहरू पनि पार्ट भएर आउँदैछन्। यिनीहरूले दुईटा चिजले गरेको हो, नेपाललाई नै सिद्ध्याउने भन्ने त यिनीहरूले सोचेको होइन। यिनीहरू एउटा पैसाको लोभमा परे, अर्को मोदीप्रतिको घृणाको उसमा परे र एन्टी भारत जुन माइन्डसेट या सेन्टिमेन्टले नेपालीहरूलाई एक बनाउन खोजेको थियो, जस्तो पाकिस्तानले गर्छ, त्यही अपनाएको थियो। र यिनीहरू के सोचिराखेका थिए भनेदेखि चाइनाले चाहिँ हामीलाई साथ दिन्छ किनभने ऊ पनि एन्टी इन्डिया हो भन्ने जुन पहिलेको अवस्था थियो, त्यो अवस्था गत 3 वर्षदेखि आमूल परिवर्तन आएर आज यो जुन अन्तर्राष्ट्रिय चाहिँ डिस्टेबलाइज गर्ने षड्यन्त्र छ, त्यो भारत डिस्टेबलाइज हुँदा चाइना पनि डिस्टेबलाइज हुन्छ। नेक्स्ट टार्गेट त चाइनै हो नि त, रसियालाई त गर्न खोजि नै राखेको छ। जुन दिन भारत डिस्टेबलाइज भएर अनस्टेबल गभर्मेन्ट हाम्रै नेपालको जस्तो छिनछिनमा बदलिने अगर सरकार आयो भनेदेखि चाइनालाई एट्याक गर्नलाई, यो शक्तिलाई चाइनालाई तोड्नलाई सजिलो हुन्छ। चाइना तोडिसकेपछि रसिया पनि टुट्छ र एक छत्र यी एक्सट्रिमिस्टहरूको शासन, मेन षड्यन्त्र यो छ। यसमा हामी कसैले पनि नसोचौँ, यो भारतमाथिको आक्रमण भनेर नसोचौँ। भारतलाई सिद्ध्याउनको लागि नेपाललाई प्रयोग गर्दैछ। यो भारत सिद्धिएपछि चाइनालाई सिद्ध्याउने हो, चाइना सिद्धिसकेपछि रसियालाई सिद्ध्याउने हो। यो तिनटै नेताले, मोदीले, सीले, पुटिनले राम्ररी बुझेको छ। यो अब ओली, शेरबहादुर, प्रचण्ड भनेको चिज यिनीहरू टिस्यु पेपर जस्तो नाक पुछेर फ्याल्ने त्यो अवस्थामा छन्। यिनीहरूलाई एक पैसाको पनि भाउ यी तिनवटा नेताले दिएको छैन। त्यसकारण पनि यहाँ चेन्ज आउँछ। मलाई के लाग्छ भनेदेखि यो चिज जब ऊ कन्फर्म हुन्छ र एक्सन सुरु हुन्छ, त्यस बेला नेपालमा ड्रास्टिक चेन्ज आउँछ। त्यसको लागि पनि कङ्ग्रेस किन अहिलेदेखि चाहिँ एउटा डिसिजन उसमा आउँदैन? त्यसपछि त नेपाललाई सम्हाल्ने त एउटा पोलिटिकल फोर्स त चाहियो होला नि त झाजी, हो कि होइन? ऊ जस्तो त छोड्न सक्दैन होला नि त गाजा जस्तो। त्यस बेला डेमोक्रेटिक सोचाइ भएको अहिले जति पनि नयाँ पार्टीहरू आएका छन्, हामीले त डिस्कस गर्ने नै गरेको थियो, तिनीहरूसँग अर्गनाइजेसन छैन, ग्रास रुटमा उनीहरूको कन्ट्याक्ट छैन, उनीहरू यही सोसल मिडियाबाट मात्रै यिनीहरूको कनेक्सन छ। त्यसले राष्ट्र बचाउन सक्दैन, एउटा न्यारेटिभ क्रिएट गर्न सक्छ, त्यति मात्रै हो। त्यस्तो अवस्थामा एमाले त ओलीको चङ्गुलमा परेकै छ, शेरबहादुरलाई त्यहाँबाट हटाउन सक्यो भनेदेखि त्यो फोर्स एउटा चेन्ज भएको, एउटा सुधारिएको नयाँ किसिमको बीपीको सोचाइ भएको कङ्ग्रेस अगर गठन गर्न सक्यो भनेदेखि जुन अहिले भू राजनीतिले चेन्ज ल्याउँदैछ त्यसको नेतृत्व कङ्ग्रेसले लिन सक्छ भन्ने मैले देखेको छु। कङ्ग्रेस पनि सिद्धियो भनेर भने हामी गाजाको स्टेजमा हुन्छौँ र हामी नेपालीहरूको जस्तो आज गाजाको मान्छेहरू हामी देख्छौँ नि टिभीमा भाँडा लिएर खानाको लागि बसेको, त्यो अवस्था नपुगोस्, त्यसको लागि हामी चनाखो हुनुपर्छ।
श्यामले अब अलिकति यो दुर्गा प्रसाईजीको गिरफ्तारीको चर्चा गरौँ। सबभन्दा रमाइलो कुरा के छ भने दुर्गा प्रसाईजीलाई काठमाडौँको जिल्ला प्रहरी परिसर भद्रकालीमा नियन्त्रणमा राखेको छ। त्यहाँ हिजो भेट्न गएका उहाँको गिरफ्तारी भनेपछि मानवीय स्वभाव अनुसार सहानुभूति व्यक्त गर्न पनि कहाँ हुनुहुन्छ एकचित भेटाउनु भनेर गएका 9 जनालाई पनि प्रहरीले भित्र राखिदिएछ। अब त्यहाँबाट आएर दुर्गा प्रसाईजीको पक्षमा भनौँ न राम्रोमा राष्ट्रिय मानव अधिकार आयोगले भड्काउपूर्ण अभिव्यक्ति चाहिँ दिनु मिल्दैन, त्यसले समाजमा अस्थिरता र अराजकता बढ्छ, तर राजनीतिक परिवर्तन चाहने, संविधानमा परिवर्तन चाहने मतलब आदि इत्यादि जो 27 बुँदे माग प्रसाईजीले राख्नु भएको छ, त्यो माग राख्दैमा चाहिँ नियन्त्रणमा लिने कुरा चाहिँ तपाईँको मानव अधिकार आयोगको प्रवक्ता डाक्टर टिकाराम पोखरेलको शब्दमा भन्ने हो भने यो अभिव्यक्तिको कारणले मात्र, विचार र अभिव्यक्तिको कारणले मात्र दुर्गा प्रसाईलाई पक्राउ गर्नु मानव अधिकारको सम्मान र संरक्षण हुँदैन भनेर स्पष्ट रूपमा भनेको छ। यो चाहिँ यो एउटा प्रसङ्ग यो भयो। अर्को प्रसङ्ग दुर्गा प्रसाईको गिरफ्तारीको विषयमा के छ त भनेपछि उहाँले आह्वान गर्नुभएको र उहाँले प्रचार गर्नुभएको मङ्सिर 7 देखिको जुन गतेदेखिको जुन आन्दोलन छ, त्यो आन्दोलनमा दुर्गा प्रसाईको पछाडि न पैसा छ न फोर्स छ। सरकारले त दुर्गा प्रसाईलाई पक्राउ त्योभन्दा अगाडि नै 2 गते नै पक्राउ गरेर दुर्गा प्रसाईको राजनीतिक इज्जत बचाइदियो, त्यस कारणले चाहिँ दुर्गा प्रसाईलाई खोरभित्र राखेको हो भन्ने चाहिँ अर्को सरकारको चाहिँ बुझाइ यस्तो छ भन्ने यो दुर्गा प्रसाईको गिरफ्तारीको सिलसिलामा दुईटा कुराहरू प्रमुखताका साथ हाम्रो नेपाली राजनीतिक बजारमा देखिएछ। श्यामदाई, ल हामीले यसरी यो कुरालाई हामीले हाम्रा दर्शक र श्रोतालाई हामीले कसरी सम्झाउने अब?
हेर्नुहोस्, यहाँ न पोलिटिसियन छ न नेपालमा पोलिटिक्सले चलेको छ देश। यो हाटहुट लाटहुट भन्छन् नि त, हाबु भन्नुहुन्छ नि ओलीजी, उहाँले आफूलाई नै चित्रण गरेको हो उहाँले। त्यसरी नै यो 20 वर्ष चल्यो। जुन माओवादी थियो त्यसले माओवादी छोडिसक्यो, हो कि होइन भन्नुहोस् त? अब माओवादी भन्ने शब्द नेपालको पोलिटिक्सबाट हरायो, हो कि होइन?
उसले बिउडो थाम्यो, विप्लवजीले बिउडो थाम्यो।
होइन। अब त्यो विप्लवको कुरा छोड्नुहोस् न, त यिनीहरू पोलिटिसियनै होइन क्या। यो सरकार कस्तो सरकार हो भन्नुहुन्छ भने जब राम वनवास गए नि होइन, अनि भरतले चाहिँ फकाउन जाँदाखेरि फर्काउन जाँदाखेरि नमानेपछि अनि खर्याउ मागे नि त भरतले रामको, त्यो लगेर चाहिँ उसमा राखेर गद्दीमा राखेर शासन चलाए नि त रामको नाममा, हो कि होइन?
हो हो।
अहिलेको सरकार यो 12 बुँदेको खरौ हो क्या। त्यस कारणले योभन्दा बेसी अब यसमा व्याख्या नगरौँ होला झाजी, होइन? जहाँसम्म दुर्गाको कुरा छ, मैले देख्दाखेरि यो अन्यलमा बाट निस्किने एउटा पोलिटिकल सल्युसन के हो भनेदेखि सबैले परिवर्तन खोजेको छ, सबैले स्थिरता खोजेको छ, हो कि होइन? सबैले शान्ति खोजेको छ आम जनताले। त्यस्तो अवस्थामा हामी जानुपर्छ जनतामा नै हो। हामी गलत तरिकाले जनतामा गइराखेका छौँ। 35 वर्षदेखि हामी जनतामा बारम्बार 6 पल्ट 7 पल्ट त गइसक्यौँ मलाई झाजी, हो कि होइन? त्यस्तो गइसकेको हामीले जनताले चुनेका प्रतिनिधिबाट हुँदो रहेनछ। कारण के भने तिनै प्रतिनिधिले बनाएको संविधान, तिनै प्रतिनिधिले बनाएको कानुन उनीहरूले आफ्नो लागि बनाउँदा रहेछन्, जनताको लागि बनाउँदा रहन्छन् भन्ने कुरा प्रमाणित भइसक्यो र यसको अहिलेसम्मको नेपालको अस्थिरताको कारण पनि त्यही हो। हामीले के भन्ने गरेका थियौँ भने जुन कानुन बन्छ या संविधान बन्छ त्यो जनताबाट अनुमोदित हुनु पर्यो। यी बेकुफहरू 25% 30% जुन भोट लिएर आएर 65% भोट खस्छ हेर्नुहोस्, 35%ले त भागै लिएको हुँदैन। 65%मा तपाईँले 35% ल्याउने हो भनेदेखि त त्यो त तपाईँको 18% 20% भन्दा बेसी हुँदैन नि टोटल भोटरको। 20%को भोट पाएर म 100%को चाहिँ प्रतिनिधित्व गर्छु भनेर जुन यिनीहरू एउटा आफ्नो भनौँ न जड्याएर भनौँ या त्यो के खान्छन् नि तान्छन् अफिमको पारामा जुन सोचिराखेको छ त्यसबाट बाहिर निक्लिनु पर्यो। अब जनता जान्ने भइसके, सबै 21औं सदीका जनता हुन्। हाम्रा यी क्यामेरादेखि यस्ता सैकडौँ क्यामेराका चाहिँ उहाँहरूले हाम्रो जनताले हेरिराख्नु भएको छ, उहाँहरू बुझिराख्नु भएको छ, उहाँहरूलाई किन दुखेको छ, किन उनीहरूले अप्ठ्यारो भएको छ त्यो कुरा उहाँहरूले बुझिसकेको छ। त्यसको दबाई नपाएर मात्रै अहिले तडपेको हो नेपाली जनता। त्यसको लागि अब उनीहरूको कुराको एउटा प्रश्नावली राखेर त्यसको अनुमोदन सरकार जनताबाट हुनु पर्यो। त्यो चिज अहिलेसम्म यो प्रजातन्त्र भन्ने पार्टीहरू जति पनि छन् या व्यवस्था छ त्यसले कहिल्यै गरेन। आफै जनताको प्रतिनिधि हो र हामी नै यिनीहरूलाई रिप्रेजेन्ट गर्छौँ, प्रतिनिधित्व गर्छौँ भन्ने त्यही मूर्खताले देशलाई डुबाएको हो। अब यो उसबाट यो अन्तर्राष्ट्रिय जन्जालमा जुन नेपाल फस्दैछ त्यसबाट निक्लिन र देशको बागडोर जनताको चाहना अनुसार चलोस् भन्नको लागि एउटा जन्मसङ्ग्रह मात्रै हो। 21 गतेको चुनावमा एउटा जन्मसङ्ग्रहको पेपर हामीले ब्यालेट थपिदियौँ र त्यसमा सर्वपक्षीय मिटिङ गरेर के के प्रश्न चाहिँ जनतालाई दिने छान्न भनेर, जसरी पञ्चायत टाइममा बहुदल कि सुधारिएको पञ्चायत भनेर दिएको थियो नि त, त्यस्तै हामीले 5वटा 7वटा प्रश्नमा सबै समस्याहरूको चाहिँ समाधान हुने गरिकन त्यस्ता 5वटा प्रश्न हामीले राखिदिएर जनताबाट अनुमोदन गर्यो भने हामी यो विदेशी षड्यन्त्रबाट पनि मुक्त हुन्छौँ, यी 12 बुँदेबाट पनि मुक्त हुन्छौँ र नेपालमा स्थिरता आउँछ भन्ने मेरो प्रबल विश्वास हो। तपाईँको पनि हो जस्तो लाग्छ झाजी।
निश्चित रूपमा।
तपाईँ हेर्दै जानुहोस्, कङ्ग्रेसमा यही जन्म सङ्ग्रहले चाहिँ विद्रोहलाई साम्य पनि पार्छ र जुन दिन कङ्ग्रेसमा जन्म सङ्ग्रहको कुरा उठ्छ त्यो दिन यो जुन भद्रगोल छ त्यो सिद्धिन्छ र 21 गते ओलीले पनि चुनावमा जानुपर्छ। यो चिज यो सरकारले पनि बुझोस्। हुन त यो 12 बुँदेको खराउ हो भनेर भनिसकेँ, तर जनताले यो माग गरेर यो भयो भने मेरो विचारमा नेपाल स्थिरतापट्टि जान्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।